नमस्कार सबैजनालाई, म तपाईहरुलाई आज घुमाउन गइरहेको छु अमेरिकाकै one of the biggest franchisee market र चेन मार्केट पनि भनेर बुझिन्छ नेपालमा, जस्तै भाटभटेनी जस्तो। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म चाहिँ स्याम्स क्लबभित्र पसिसकेको छु। आज मलाई चाहिएको छ पानी र लगायत अरू धेरै चिजहरू, सामानहरू। र यो एउटा केसमा चाहिँ तपाईँको 40वटा बोटल्स हुन्छ र यो 40वटा बोतलको केसलाई चाहिँ $3.98 पर्छ। त्यस्तै गरेर पेपर टावलको आइलमा आएको छु म। पेपर टावलको आइलमा चाहिँ यहाँ $19 देखिराख्नु भएको छ हजुरहरूले प्राइस यो पेपर टावलको। यो होल बन्डलको हो, किनभने यो चाहिँ होलसेल मार्केट हो। कुनै कुनै समयमा सामानहरू मात्रै खुद्रा सामान पाइन्छ, नभए भने धेरै जसो चाहिँ सामानहरू चाहिँ यहाँनिर यसरी बन्डल बन्डलै पाइन्छ, मतलब होलसेल मात्रै पाइन्छ यहाँनिर। यो बाउन्टी भन्ने one of the popular towel, paper towel हो, यो पनि यहाँ छ। यसको मूल्य चाहिँ तपाईँको यहाँ यो यसको मूल्य चाहिँ माथि लेखेको छ $27.78 भनेर। अनि यो चाहिँ पुरै अब बन्डलै किन्नुपर्छ। यसरी म अर्को केरा अथवा कोला, बनाना, अब के भनेर बुझ्नुहुन्छ आफ्नो आफ्नो ठाउँ, 147 पर बन्च भनौँ न, एउटा उयोलाई चाहिँ, एउटा काइँयोलाई चाहिँ 147। त्यस्तै गरेर 298 पर्दो रहेछ यो भुइँकटर, अनरस, के भनेर चिन्नुहुन्छ आफ्नो आफ्नो ठाउँ अनुसार होइन। अनि यो चाहिँ खरबुजो, यहाँ पर पनि धेरै अब चिसोमा राख्ने ठाउँहरू छ त्यहाँ होइन। यहाँ यतापट्टि चाहिँ सुन्तला, यो चाहिँ प्लम भयो। त्यस्तै गरेर यहाँ अर्को सानो खालको सुन्तला होइन। अनि यहाँनिर चाहिँ अमेरिकामा धेरै बिक्ने एभोकाडो र धेरै रुचाउने, मलाई पनि मनपर्ने एभोकाडो छ यहाँनिर चाहिँ। त्यस्तै गरेर धेरै विभिन्न खालका फलफुलहरू म तपाईँलाई देखाउने नै छु। अमेरिकामा धेरै बिक्ने र हामीलाई स्वास्थ्यका लागि धेरै चाहिने ब्लुबेरी, रास्पबेरी अनि अर्को ब्ल्याकबेरी हुन्छ। यो बेरिजहरू चाहिँ मर्निङ टाइममा राम्रो डायटसँग अथवा राम्रो प्रोटिनहरूसँग, अन्डाहरूसँग खानु एकदमै राम्रो भनिन्छ। त्यस्तै गरेर यहाँ हेर्नुहोस् तपाईँले अङ्गुरहरू देख्न सक्नुहुन्छ, रातो, यहाँ चाहिँ हरियो यतापट्टि चाहिँ होइन। त्यस्तै गरेर अगाडि म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ विभिन्न खालका खानेकुराहरूको आयल छ। यहाँ चाहिँ केटाकेटीलाई मनपर्ने र मलाई पनि मनपर्ने स्ट्रबेरी छ। मैले अघि नै भनिहालेँ, बेरीको चाहिँ हरूको चाहिँ चर्चा गरिहालेँ। यहाँ चाहिँ स्यालेडको सामानहरू पाइन्छ, विभिन्न प्रकारका ल्याट्युसहरू, बेबी ल्याट्युसदेखि लगेर विभिन्न प्रकारको ल्याट्युसहरू, हरियो परियोहरू है त। त्यस्तै गरेर यहाँ पर चाहिँ यो चाहिँ लुगाहरूको, पानीहरूको, अनि यहाँ तल पनि हेर्न सक्नुहुन्छ पानीको केस केस अघि मैले त्यहीँबाट टिपेको। अनि अर्को कम्पनीको पानी चाहिँ अघि भर्खरै मैले देखाइहालेँ। यहाँ चाहिँ जुसहरू, विभिन्न खालको जुसहरू, ड्रिङ्क्सहरूको आयल हो यो चाहिँ। यहाँ चाहिँ बटरहरूको, घिउको, अब यो चाहिँ हामीले लाने घिउ, यो आइरिस घिउ, यो घिउ यहाँनिर यसरी बेच्न राखेको छ। त्यस्तै गरेर यहाँ अगाडि चाहिँ दुध हो एक, यो चाहिँ ग्यालन ग्यालनमा बेच्छ। 1 ग्यालनको $4.52 छ। एक ग्यालनमा चाहिँ तपाईँको 3.3 liters and 0.78 भनौँ न, 3.78 लिटर्स हुन्छ यो एक ग्यालनमा चाहिँ, लिटर्समा बुझ्नुहुन्छ तपाईँ भने। त्यस्तै गरेर यहाँ ब्राउन एग्स $9.74 हेर्नुहोस् यहाँ होइन। यो चाहिँ 24वटा छ यहाँभित्र, 24वटा। अनि त्यस्तै गरेर च्याउको पारखी हुनुहुन्छ भने यहाँ हेर्नुहोस् च्याउ। त्यस्तै गरेर यहाँ वरतिर फुलकोपी, बन्दाकोपी, धेरै खालको कोपीहरू, हरियो परियोहरू त्यहाँ छ होइन। त्यस्तै गरेर यहाँ विभिन्न स्यालेडको आइटमहरू, यो चाहिँ रिब्स, पोर्क रिब्स है, अब सुँगुरको करङ भनौँ न। त्यस्तै गरेर यहाँ विभिन्न बिफहरू लगायतको अरू अरू अलिक पर गइसके पछाडि तपाईँको यहाँनिर विभिन्न खालका मासुहरू, ग्राइन्ड गरेको मासुहरू। त्यस्तै गरेर यहाँ तपाईँले यहाँनिर अगाडि देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु यहाँ ल्याम्बको मासु होइन, अथवा भेडाको बच्चाको मासु अथवा भेडाको मासु भनौँ न, यहाँनिर यसरी ल्याम्ब भनेर लेखिएको छ होइन। अनि यहाँ चाहिँ अब अरू विभिन्न मासुहरू नै छ यहाँ पनि। त्यसै गरेर यहाँ स्यालेडहरूको आइटमहरू, स्यालेडहरू, विभिन्न चिजहरू लगाएको खानेकुराहरू छ होइन। ऊ यहाँ पर चाहिँ ब्रेडहरूको भयो त्यो चाहिँ, यो भयो चिजहरू, ठुल्ठुलो चिजहरू होइन।
बिहान खाजा खाने विभिन्न खालका खाजाका आइटमहरू यहाँनिर, अब बेकरिजहरू होइन। यस्तै गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ठुलो यत्रो विशाल आयलमा यहाँनिर ब्लेन्डर्सहरू, जुसर्सहरू लगायतको यो अब घरमा चाहिने, किचनमा चाहिने सामानहरूको आयल हो यो। यो परैसम्म देख्न सक्नुहुन्छ विभिन्न खालको सामानहरू छ। मुनतिर चाहिँ भ्याक्युम क्लिनरहरू। अब यहाँ हेर्नु यो पुरै यो एउटा वायर हाउसभरि नै यसरी सामान, यति टाढा टाढासम्म माथि माथिसम्म पनि सामान राखेको छ कि विचित्र लाग्दो हुन्छ क्या। यहाँ मान्छेको यसरी आओ जाओ, धेरै मान्छेहरूले यहाँनिर किन्छन्। अनि यो चाहिँ मिठो काँक्रा, एकदमै मिठो हुने काँक्रा, यो सानो काँक्रा झन् मिठो, एकदम मिठो हुन्छ त्यो काँक्रा पनि। अनि यो टमेटोस होइन, टमाटर, गोलभेडा के भन्नुहुन्छ आफ्नो ठाउँ अनुसार। यो चेरी टमेटोस चाहिँ स्यालेडमा एकदमै मिठो हुन्छ, चेरी टमेटो स्वास्थ्यको लागि पनि राम्रो। यहाँ जुसहरू हेर्नुहोस् ल, जुसहरू यहाँ हेर्नुहोस्। अब यो सोडाको केस केसै, कोका कोला, पेप्सी, विभिन्न कम्पनीको चाहिँ जुसहरू बन्डिल बन्डिलै बेच्छ, अघि मैले भनिहालेँ। यहाँ चाहिँ एकजना आन्टीले यसरी क्लिन गर्दै हुनुहुन्छ। यो चाहिँ अटोमेसन पनि हुन्छ, मान्छेले चलाउने पनि हुन्छ, दुइटै हुन्छ होइन। अनि यहाँ अगाडि गइसकेपछि हामीले यसरी कपडाको विभिन्न, अब यो चाहिँ कपडा चाहिँ खुद्रै हुन्छ, एउटा एउटै हुन्छ, बन्डिल बन्डिलमा हुँदैन, र पनि एकदमै नै राम्रो, सजिलो, एकदम किफायती कपडाहरू पाइन्छ यहाँनिर। जिन्सदेखि लगेर विभिन्न प्रकारका कपडाहरू। हाम्रो चाहिँ यसरी लोड भइसक्यो सामान। अनि यहाँ हेर्नुहोस् फुल, ल आफ्नो प्रेमी प्रेमिकाहरूलाई फुल दिनलाई, आफ्नो लभड वानहरूलाई फुल दिनलाई। यतापट्टि भयो ड्राई फ्रुट्सहरूको आइटम्स होइन, बदाम, काजु, किसमिस लगायतको। अनि यो चाहिँ डाइपर्सहरू, कार सिटहरू बेबीहरूको लागि, बच्चाहरूको लागि होइन। यहाँ अगाडि जाँदै गर्दाखेरि तपाईँले विभिन्न लेडिजको मेकअपको आइटम्सहरू, फेस वासहरू लगायतको कुराहरू देख्न सक्नुहुन्छ। यहाँ पर चाहिँ फार्मेसी पनि छ यसरी, यहाँभित्र फार्मेसी पनि एकै ठाउँमा। यहाँ सबै कुरा पाइन्छ क्या। अब आफूलाई मन लागे जति, म खरिद गर्न चाहे जति सबै कुरा। म तपाईँहरूलाई यहाँनिर अर्को एउटा चिज देखाउँदैछु। यहाँ हेर्नुहोस्, 13वटा ब्लेड छ यहाँभित्र, $40 विथ अब त्यो मेसिन पनि आउँछ सँगसँगै जिलेटको, $40 पर्छ। एउटा मात्रै चाहिँ किन्न पाइएन, सबै पुरै किन्नु पर्यो। यहाँ हेर्नुहोस्, अरू विभिन्न खालका मेकअपका आइटम, टुथब्रसहरू लगायतका कुराहरू छ यहाँ छोरा मान्छेको लागि पनि। यहाँ अगाडि तपाईँहरूलाई देखाउँछु म। यहाँ चाहिँ औषधिको अथवा तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, दबाई पनि भन्छ कोही कोही ठाउँ होइन। यहाँनिर अब यो सप्लिमेन्ट्सहरू, फिस ओइलहरू लगायतको कुराहरू यहाँ पाइन्छ यो आयलमा। यो आयल पनि एकदमै चल्तीको आयल हो यो पनि, किनभने धेरै मान्छेहरूले यहाँनिर सप्लिमेन्ट्सहरू खाने गर्छन् अमेरिकामा। यहाँ हेर्नुहोस्, यो चाहिँ खाजा घर हो। यहाँ चाहिँ मान्छेहरू सपिङ गरिसके पछाडि आएर पिज्जाहरू, सोडाहरू, ड्रिङ्क्सहरू, विभिन्न खालको खानेकुराहरू खान्छन्। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ प्रोटिन ड्रिङ्क्सहरू हो। यहाँ चाहिँ प्रोटिन ड्रिङ्क्सहरू पाइन्छ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, यहाँ यो एउटा होल केसको $19 रहेछ। यो केसमा कतिवटा हुन्छ होइन, कुनैमा 12वटा, कुनैमा हेरी हेरी हुन्छ। यहाँ 21 रहेछ यो प्रोटिनको हो। यसरी नै यहाँ तपाईँलाई म अगाडि देखाउन चाहन्छु, ऊ तलसम्म यसरी होइन, यो पुरै स्टोरै, पुरै यो अब यो सुपर मार्केट नै यसरी सामान माथि माथिसम्म यसरी माथि माथि राखेर भरि भराउ गरेर चाहिँ नि तपाईँको यो गरेको हुन्छ, सामान राखेको हुन्छ। तल मात्रै नआँटेर माथि पनि यसरी म यहाँ तपाईँलाई अगाडि पनि देखाउँछु। यता यता हेर्नुहोस्, यहाँ माथि माथि एकदमै यसरी सामान माथि माथि पनि राखेको हुन्छ, किनभने तल मात्रै आँट्दैन, हुँदैन, मिल्दैन होइन। त्यही भएर यो चाहिँ नेपालको हिसाबले हेर्ने हो भने भाटभटेनी जस्तै हो, तर भाटभटेनीमा चाहिँ धेरै खुद्राहरू पनि बेच्छन् भने यहाँ चाहिँ खुद्रा सामान बेच्दैनन्। यहाँ चाहिँ बन्डिल बन्डिलै एकदमै धेरै बल्कमा सामानहरू बिक्री हुने ठाउँ हो। यस्तो अरू पनि मार्केटहरू हुन्छ, यो मात्रै त होइन, अरू पनि हुन्छ मार्केट अमेरिकामा कस्टको लगायतको। यहाँ हेर्नुहोस्, मैले यो देखाउन खोजेको यो एउटा मात्रै ब्लेड चाहिँ किन्नु पाएन, एज अ होल यो किन्नु पर्यो होइन। अघि मैले भने जस्तै अब खुद्रा खुद्रा गरेर म एउटा निकालेर किन्छु भन्न चाहिँ पाइएन।